सर्वप्रथम त चुनाव पछिको सायद यो मेरो पहिलो पटक म गुल्मी आएको छु। जिल्ला अधिवेशन एउटा बहानाको रूपमा तपाईँहरूलाई भेट्ने, कुराहरू गर्ने, बस्ने मौका मिल्यो। मलाई एकदमै खुसी लागेको छ। मान्छेहरूले भन्नुहुन्छ पटक पटक मान्छेको जन्म हुन्छ अरे, तर मलाई महसुस भयो कि मलाई as a member of parliament र एउटा माननीय सांसदको रूपमा गुल्मी जिल्लाले एउटा चेलीलाई जन्म दिएको छ। म तपाईँहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म तपाईँहरूकै छोरी हो, तपाईँहरूकै चेली हो, तपाईँहरूले नै मलाई यहाँसम्म लिएर आउनुभएको हो, तपाईँहरूले नै बनाउनु भएको हो र तपाईँहरूकै लागि भनेर म सागरजी, गोविन्दजी लगायत गुल्मी जिल्लाको लागि हामीले धेरै नै मेहनत गरि नै रहेका छौँ। मलाई आज यहाँ उपस्थित हुँदै गर्दा कुनै अधिवेशनमा आएको भन्दा पनि आफ्नो घर र आफ्नो परिवार र आफ्नो छर छिमेकीलाई भेटेर एउटा ऊर्जा र एउटा माया साटासाट गर्ने मौका मिल्यो। त्यसको लागि पनि म गुल्मी जिल्लाका सभापति र मलाई यस कार्यक्रममा बोलाउनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको र सरकारको कुरा गर्दै गर्दा तपाईँहरूले देखि नै सक्नुभएको छ, हाम्रो सरकारको सुरुवात भएदेखिबाट हामी जनतासँग कसरी प्रत्यक्ष रूपमा कनेक्टेड भएर काम गरिरहेका छौँ। सानादेखि सानादेखि ठुलादेखि ठुला कार्यक्रमहरू, सिंहदरबार छिर्नेदेखि लिएर सामान्य पोलिसी चेन्जेसका कुराहरूमा पनि हामीले जनताको म्यान्डेट लिएर विभिन्न राजनीतिक नियुक्तिका कुराहरूदेखि लिएर विभिन्न शैक्षिक संस्थाका कुराहरूदेखि लिएर हरेक कुरामा हामीले फारम खुलाएर जनताकै म्यान्डेटबाट प्रतिनिधित्व गरेर हामीले चाहिँ सरकारमा उपस्थित गराउनको लागि हामीले त्यही अनुसारका पहलहरू गरि नै रहेका छौँ। तर यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ सरकार तहबाटै विभिन्न खालका राम्रा काम।